नमस्कार अनि हार्दिक स्वागत छ अडियो दरबारमा। फुटबल प्रेमीहरूका लागि आज हामी एउटा यस्तो विशेष र ऐतिहासिक खबर लिएर आएका छौँ जसले विश्व फुटबलका जादुगर लियोनल मेस्सीका प्रशंसकहरूलाई खुसीले गदगद बनाउनेछ। हो, अर्जेन्टिनाका स्टार फुटबलर लियोनल मेस्सीले फुटबलको मैदानमा फेरि अर्को एउटा सुनौलो इतिहास रचेका छन्। गिनिज वर्ल्ड रेकर्ड्सले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार मेस्सीले अस्ट्रिया विरुद्धको खेलसँगै फिफा विश्वकपको इतिहासमा एकैपटक 4वटा महत्त्वपूर्ण विश्व कीर्तिमान गिनिज वर्ल्ड रेकर्ड्स आफ्नो नाममा दर्ता गराउन सफल भएका छन्। आखिर के के हुन् त मेस्सीले बनाएका ती 4 ऐतिहासिक रेकर्ड्सहरू? आउनुहोस् विस्तारमा जानौँ। पहिलो रेकर्ड, विश्वकपमा सर्वाधिक गोल। गिनिज वर्ल्ड रेकर्ड्सका अनुसार लियोनल मेस्सी अब फिफा विश्वकपको फाइनल चरणमा सबैभन्दा धेरै गोल गर्ने खेलाडी बनेका छन्। उनले विश्वकपको यात्रामा आफ्नो कुल गोल सङ्ख्या 18 पुर्याउँदै यो सर्वकालीन कीर्तिमान आफ्नो नाममा लेखेका छन्। त्यस्तै दोस्रो रेकर्ड, विश्वकप खेलमा मेस्सी गोल गर्न मात्र होइन, मैदानमा ओर्लिने मामलामा पनि सबैभन्दा अगाडि देखिएका छन्। उनले विश्वकपको इतिहासमा व्यक्तिगत रूपमा सबैभन्दा धेरै अर्थात् कुल 28वटा खेल खेल्दै नयाँ उचाइ कायम गरेका छन्। त्यस्तै तेस्रो र चौथो रेकर्ड, यसका साथै मेस्सीले विश्वकपका खेलहरूमा सबैभन्दा धेरै समय मैदानमा बिताउने खेलाडी र कप्तानको रूपमा पनि आफ्नो रेकर्डलाई थप मजबुत बनाएका छन्। 30को दशकको उत्तरार्धमा रहँदा पनि उनको यो जोस र निरन्तरताले विश्वभरका फुटबल खेलाडी र खेलप्रेमीहरूलाई अचम्मित बनाएको छ। विश्व फुटबलमा मेस्सीले जित्न बाँकी सायदै कुनै उपाधि वा रेकर्ड नहोला, तर एकै दिन अस्ट्रिया विरुद्धको खेलका दौरान यी चारवटा विधामा गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाउनुले के प्रमाणित गर्छ भने उमेर केवल एउटा सङ्ख्या मात्र हो र मेस्सी अझै पनि the goat अर्थात् ग्रेटेस्ट अफ अल टाइम हुन्। तपाईँलाई मेस्सीको यो ऐतिहासिक सफलता कस्तो लाग्यो? हामीलाई अडियो दरबारको आधिकारिक युट्युब च्यानलमा कमेन्ट गरेर पक्कै सुनाउनुहोला। फुटबल इतिहासको यो सुनौलो पानाको चर्चा गर्दै आजको अडियो दरबारबाट म बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला अडियो दरबार। धन्यवाद, नमस्कार।